सहआयोजक मेक्सिको फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। मेक्सिको ग्वाडलाजारा स्टेडियममा आज बिहान भएको खेलमा दक्षिण कोरियालाई 1-0 गोल अन्तरले हराउँदै मेक्सिको एक खेल अगावै नकआउट चरणमा प्रवेश गरेको हो। मेक्सिको जितमा लुइस रोमोले निर्णायक गोल गरे। उनले 50औं मिनेटमा गरेको गोल नै मेक्सिको जितका लागि पर्याप्त भयो। समूह एबाट 6 अङ्क जोड्दै मेक्सिको नकआउट चरणमा पुग्दा 3 अङ्क जोडेको दक्षिण कोरियाको सम्भावना पनि कायम नै छ। यसैगरी समूह बीमा जोनाथन डेभिसको ह्याट्रिकसँगै सहआयोजक क्यानाडाले दोस्रो खेलमा ऐतिहासिक जित निकालेको छ। क्यानाडाले कतारलाई 6-0 गोल अन्तरले हराउँदै ऐतिहासिक जित दर्ता गरेको हो। क्यानाडाका लागि 16औं मिनेटमा क्लाइन केरिनले पहिलो गोल गरे। 39औं मिनेटमा गोल गरेका जोनाथन डेभिसले मध्यान्तर हुनु केही अघि व्यक्तिगत दोस्रो गोल गरेपछि क्यानाडाले मध्यान्तरसम्म कतार विरुद्ध 3-0 को अग्रता लियो। पहिलो हाफको 33औं मिनेटमा कतारका ओमाम अहमदले रेड कार्ड पाएपछि कतार 10 जनामा सीमित भयो। खेलको 55औं मिनेटमा कतारका अर्का खेलाडी असिम ओमामिदोलाई पनि रेफ्रीले रेड कार्ड थमाए। कतार 9 जनामा सीमित रह्यो। 63औं मिनेटमा लियाम मिलरले क्यानाडाका लागि चौथो गोल गरे। खेलको 74औं मिनेटमा कतारले आत्मघाती गोल गर्दा स्कोर 5-0मा पुग्यो। इन्जुरी समयमा जोनाथन डेभिसले गोल गर्दै घरेलु मैदानमा ह्याट्रिक बनाए। त्यसपछि क्यानाडा 6-0ले विजयी भयो। जितसँगै क्यानाडाले 2 खेलमा 4 अङ्क बनाएको छ। समूह बीकै अर्को खेलमा स्विजरल्यान्ड पहिलो जितसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। अमेरिकाको लस एन्जलसमा भएको खेलमा स्विजरल्यान्डले बोस्निया एन्ड हर्जेगोभिनालाई 4-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 74औं मिनेटमा जोहान मान्जाबीले गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाए। 84औं मिनेटमा रुबेन बार्गास र 90औं मिनेटमा मान्जाबिसीले गोल गर्दै टोलीलाई अग्रतामा पुर्याए। इन्जुरी समयमा एर्मिन महामिकले एक गोल फर्काए पनि अन्तिम समयमा प्राप्त पेनाल्टीलाई ग्रान्टी जानको गोलमा परिणत गर्दै स्विजरल्यान्डलाई 4-1 को सहज जित दिलाए। यस्तै आज बिहान भएको अर्को खेलमा चेक रिपब्लिकन र दक्षिण अफ्रिकाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 5औं मिनटमै मिखाइल सेडलिकको गोल चेक रिपब्लिकले अग्रता लियो, तर 81औं मिनेटमा प्राप्त पेनाल्टी अवसरलाई थियबो मेनोकाले सदुपयोग गर्दै दक्षिण अफ्रिकाले 1-1 को बराबरी बनायो। बराबरीसँगै चेक रिपब्लिकन र दक्षिण अफ्रिकाले प्रतियोगितामा पहिलो अङ्क जोडेका छन्।